सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
नेकपा एमाले 10 बुँदे सहमति कार्यान्वयनमा सहजीकरणका लागि उपाध्यक्ष भीम रावलको संयोजकत्वमा 7 सदस्यीय कार्यदल विस्तार गरेको छ। यसअघि महासचिव ईश्वर पोखरेलको नेतृत्वमा रहेको समितिलाई विस्तार गरिएको हो। करिब 33 केजी सुन तस्करी एवं मोरङ उर्लाबारीका सनम शाक्य हत्या प्रकरण सम्बन्धी मुद्दाको अन्तिम सुनवाई जिल्ला अदालत मोरङमा जारी छ। फैसलाको चरणमा रहेको मुद्दाको सुनवाई जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासमा भइरहेको हो। सुनवाईमा सोमबार सरकारी पक्षका कानुन व्यवसायीको बहस सकिएको छ। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 327 जनामा कोरोना संक्रमण भएको छ। 1141 जनाको PCR परीक्षण गर्दा 226 र 354 जनाको एन्टिजेन परीक्षण गर्दा 101 जनाको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। नेकपा एमालेको जनवर्गीय संगठन नेपाल उत्पीडित जातीय मुक्ति समाज मोरङले संगठन सुदृढीकरण अभियानलाई तीव्र पारेको छ। मुक्ति समाजले मोरङका 17वटै स्थानीय तहका सबै वडामा संगठन सुदृढीकरण अभियान तीव्र बनाउँदै लगेको हो। अभियान अन्तर्गत मोरङको पथरी शनेश्वरीमा सम्पन्न भेलाले नगरपालिकाको 10वटै वडाको प्रतिनिधित्व हुने गरी 51 सदस्यीय नगर सम्मेलन आयोजक कमिटी गठन गरेको छ। नेपालमा थप 1282 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1282 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। देशभर फिल्म हलहरू आगामी 21 असोजदेखि खुल्ने भएका छन्। आइतबार बसेको वितरक, हलवाला तथा निर्माताको बैठकले घटस्थापनाका दिनदेखि हल खुलाउने निर्णय गरेको हो। हल खुलाउने निर्णय भएसँगै चलचित्र सङ्घले आफ्ना सदस्यलाई पत्र काटेको छ। विराटनगरबाट फर्किएको बुद्ध एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सफल अवतरण भएको छ। प्राविधिक समस्या आएपछि बुद्ध एयरको जहाज काठमाडौँ फर्किएको थियो। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले सरकारी कार्यालयको सेवा प्रवाह जनमैत्री बनाएर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। एक हप्ता अगाडि सरुवा भएर मोरङको प्रमुख जिल्ला अधिकारीको कार्यभार सम्हालेपछि उहाँले आज सञ्चारकर्मीहरूसँग परिचयात्मक कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। एभरेस्ट प्रिमियर लिग अन्तर्गत आज भएको काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको खेल स्थगित भएको छ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदान खेल्न लायक नभएकाले खेल नहुने भएको हो। खेल टस नै नभई स्थगित भएको हो। टर्कीले रुससँग खरिद गर्न लागि मिसाइल सुरक्षा प्रणाली नरोकिने बताएको छ। अमेरिकाले टर्कीलाई यो प्रणाली खरिद नगर्न चेतावनी दिए पनि टर्कीले भने कसैले पनि अब यसलाई रोक्न नसक्ने बताएको हो। हवस् त, प्रमुख खबरहरू समेटिएको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।